नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक मणि राई तपाईहरुलाई यस कोरियन चाहिँ आरिराङ कोरियन भाषा तालिम केन्द्रको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदाझै आज पनि म तपाईहरुको यो न्यू टेक्स्ट बुक क्लासमा उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई 32 च्याप्टरको चाहिँ बारेमा अध्ययन गराउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आजको पाठको शीर्षक छ वैसा सिसल इयोङ भने चाहिँ कम्पनीको सुविधाको प्रयोगको बारेमा छ। यो विशेष गरेर कम्पनीमा विभिन्न खालको चाहिँ सुविधाहरू हुन्छ, जस्तै होस्टेल खिसुक्साहरू, युगेसिल, खुने सिक्ताङहरू हुन्छ हैन। त्यस्ता चाहिँ सुविधाहरू हुन्छ। त्यो सुविधाहरूलाई कसरी प्रयोग गर्ने, सुविधाका नियमहरू के के छन्, के के कुराहरू पालना गर्नुपर्छ भन्ने बारेमा तपाईहरुलाई आज म जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला यहाँ लेखेको छ खिसुक्सा न फुलपेन हाजियो भनेको छ। होस्टेलमा चाहिँ तपाईको असुविधा छ नि हैन त भनेर भनेको छ, असर छ नि है भनेर भनेको छ। अर्कोले के भनेको छ, फुलफेन हाजिनन आन्छिमान सेखया थुइनङ खिउचिकी इस्सायो। असुविधा चाहिँ नभए तापनि त्यहाँ के हो त पालना गर्नुपर्ने नियमहरू चाहिँ छन् भनेको छ। त्यसपछि खिसुक्साएसनन यर सारामी हामके सेङवाल हाछानाय। होस्टेलमा चाहिँ धेरै मान्छेहरूले सँगै जीवनयापन गर्छन् नि त भनेर भनेको छ। त्यसपछि हामी मुनपबमा ग्रामरमा चाहिँ छानायो, बोल्ने मान्छे र सुन्ने मान्छे दुवैलाई थाहा भएको अवस्थामा। र त्यसपछि अर्को छ आ अनोथा, एर राख्नु है। कुनै पनि काम सकिसकेपछि पनि त्यसको चाहिँ रिजल्ट परिणाम चाहिँ जारी रहेको छ भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ। र यसको विशेष चाहिँ विस्तृत जानकारी चाहिँ हामी पछाडि ग्रामरमै गर्नेछौँ। अहुइमा हामी खिसुक्सा ख्वाल्ने नहुई भनेको छ, होस्टेलसँग सम्बन्धित शब्द अर्थ। र त्यसपछि दोस्रो अहुइमा चाहिँ खुने सिक्ताङ ख्वाल्ने नहुई भनेको छ, क्यान्टिनसँग सम्बन्धित शब्द अर्थ। र त्यसपछि हामी मुनोमा चाहिँ साने खोङ्योङ सिसल सायोङ सुसी भनेको छ। साने कम्पनीभित्रको खोङ्योङ भनेको साझा, र त्यसपछि सिसल भनेको सुविधा, अनि सायोङ भनेको प्रयोग गर्ने, सूची भनेको नियम है, कम्पनीभित्रको साझा सुविधालाई प्रयोग गर्ने नियम। यसको बारेमा हामी छङ्गुवा अध्ययन गर्नेछौँ। त्यसपछि यहाँ सिकाइको उद्देश्यमा चाहिँ खिसुक्सा सिसल ग्वा के भनेको छ, खिउसिके थेहे मालालसु इत्ता भनेको चाहिँ होस्टेलको सुविधा र नियमको बारेमा कुरा गर्न सकिन्छ। र त्यसै गरेर कुनै सिक्ताङ इयोङी थेहे मालालसु इत्ता भनेको छ, क्यान्टिनको प्रयोगको बारेमा कुराकानी गर्न सकिन्छ है। ल अगाडि जाउँ। अहुई नम्बर 1 मा हेर्नुहोस् त, खिसुक्सा ख्वाल्लेन अहुई भनेको छ, होस्टेलसँग सम्बन्धित शब्द अर्थ। होस्टेलमा चाहिँ रिलेटेड कुराहरू है, होस्टेलसँग सम्बन्धित कुराहरू छ। सबैभन्दा पहिला फाङ, फाङ भनेको चाहिँ होस्टेलको के हो त रुम, कोठा भनेर बुझ्नु पर्यो। अब यहाँ यसरी बेड देखाएको हुन्छ है, त्यसमा टेबलहरू छ। यो चाहिँ बेड चाहिँ तपाईँको विशेष गरेर सिङ्गल पनि हुनसक्छ र कहिलेकाहीँ हामीले अरूसँग साझा गर्न पनि सक्छौँ। तर बेडभन्दा बाहेकको सबै कुराहरू चाहिँ हामीले त्यहाँ सेयर गर्नुपर्ने हुन्छ हैन। जस्तै चाहिँ वाजाङसिल, त्यसो गरेर पुवक हैन, चाहिँ त्यहाँ भएको युगेसिलहरू हैन, सबै चाहिँ हामीले साझा गर्नुपर्छ। फोक्दो भनेको छ, फोक्दो भनेको हो त गल्ली है, गल्लीलाई भनिन्छ। त्यसपछि खेदान भनेको चाहिँ सिँढी है, सिँढी। त्यसपछि छुरी मोन भनेको छ, छुरी मोन भनेको चाहिँ एन्ट्री, प्रवेशद्वार भनेर भने है। छुरी भनेको प्रवेश, मुन भनेको ढोका है, प्रवेश गर्ने ढोका अथवा द्वार भन्नु पर्यो। त्यसपछि यहाँ सेथाक्सिल भनेको छ। सेथाक्सिल भनेको चाहिँ के हो रे, हाम्रो घर अथवा चाहिँ होस्टेलमा रहेको कपडा धुने ठाउँलाई भनिन्छ है। घर अथवा चाहिँ के हो रे होस्टेल खिसुक्सारमा रहेको चाहिँ कपडा धुने ठाउँ। त्यसपछि योसँग चाहिँ के हो रे पाल्ले फाङ, पाल्ले फाङ भनेर पनि आउन सक्छ। पाल्ले फाङ भने पनि कपडा धुने ठाउँै हो, तर यो चाहिँ के हो त होस्टेल र घरभन्दा बाहेकको है। अब अरू ठाउँमा कुनै सामूहिक ठाउँमा राखेको हुन्छ र यसमा चाहिँ हामी आफैले गएर कपडा धुनुपर्ने हुन्छ है। सेथाकीहरू त्यहाँ धेरै रहेको हुन्छ, आफैले कपडा धुनुपर्ने हुन्छ र कपडा धोए बापत चाहिँ हामीले केही शुल्क तिर्नुपर्ने हुन्छ। शुल्क तिरेर चाहिँ आफैले कपडा धुने ठाउँलाई चाहिँ हामी पाल्लेफाङ भन्छौँ। र त्यसपछि अर्को छ सेथाक्सो। सेथाक्सो, सेथाक्सो भनेको चाहिँ ड्राई क्लिनिङ सप भनेर बुझ्नु पर्यो। विशेष गरेर चाहिँ एक किसिमको पसल हो, त्यहाँ कपडा धोइदिने मात्र नभइकन कपडालाई चाहिँ आइरन गरेर चाहिँ तयारी गरिदिनेसम्मको काम हुन्छ र त्यसको चाहिँ हामीले के भयो त केही शुल्क तिर्नुपर्ने हुन्छ। उसले तोकेको, पसलले तोकेको हामीले चाहिँ शुल्कहरू तिर्नुपर्ने हुन्छ। भनेपछि सेथाक्सिल भनेको हाम्रो घर र होस्टेलमा भएको लुगा धुने ठाउँ, पाल्लेफाङ भनेको चाहिँ सामान्य शुल्क तिरेर आफैले कपडा धुने ठाउँ र सेथाक्सो भनेको ड्राई क्लिनिङ सप भने चाहिँ हामीले शुल्क तिरेर चाहिँ कपडा धुने पसल ड्राई क्लिनिङ सप भनेर चाहिँ बुझ्नु पर्यो। त्यसपछि आयो स्याहोसिल भनेको छ। स्याहोसिल भनेको त स्याहोसिल भनेको नुहाउने रुम है, नुहाउने कोठा। यसलाई हामी अर्को पनि भन्छौँ मग्योथाङ, मग्योथाङ है, मग्योथाङ, मग्योथाङ पनि भन्छौँ। यो पनि कपडा धुने ठाउँ, के अरे सरी बाथरुम है, बाथिङ गर्ने ठाउँ, नुहाउने ठाउँ। स्याहोसिल मग्योथाङ सिमिल शब्दको रूपमा यसलाई हामीले प्रयोग गर्न सक्छौँ है। त्यसपछि आयो छोरीसिल भनेको छ। छोरी भनेको के हो त? कुकिङ गर्न होइन त। सिल भनेको चाहिँ कोठा, भान्सा कोठा, पकाउने ठाउँ, किचन भनेर बुझ्नु पर्यो है। ल हेर्नुहोस् है, अब यसलाई हामी छुबाङ पनि भन्छौँ, छुबाङ है, छुबाङ। एउरीसिल है, एउरीसिल पनि भन्छौँ। त्यसै गरेर खोक पनि भन्छौँ है, खोक पनि भन्छौँ है, खोक पनि भन्छौँ। त्यसै गरेर छोइसासिल पनि भन्छौँ है, छोइसासिल, छोइसासिल, छोइसासिल पनि हामी भन्छौँ है। छोरीसिल, छुबाङ, एउरीसिल, फोक, छोइसासिल। र अर्को चाहिँ अङ्ग्रेजीमा पनि हामीले भन्छौँ कि के भन्छौँ अरे किचन है, किचन भन्छौँ। तर उनीहरूले के भन्छ खिचिन, खिचिन, खिचिन पनि भन्छ है। ल, यो चाहिँ सिमिलर शब्दको रूपमा चाहिँ हामीले प्रयोग गर्न सकौँ है। त्यसपछि आयो अब खङ्योङ भनेको छ। खङ्योङ भनेको त साझा प्रयोग भन्न खोजेको नि त होइन, साझा रूपमा प्रयोग गर्ने खङ्योङ। यसलाई हामी खङखङ पनि भन्छौँ है, खङखङ, खङखङ, खङखङ। त्यसपछि हामी अर्को पनि भन्छौँ यसलाई खङयु पनि भन्छौँ है, खङयु, खङयु। यो चाहिँ तपाईँको सामूहिक प्रयोग भन्न खोजेको छ है, सामूहिक प्रयोग, साझा प्रयोग भन्न पनि सक्यो है। ल अगाडि जाउँ है। अब ख्वाल्ली इन भनेको, ख्वाल्ली भनेको त व्यवस्थापन गरे भने है, व्यवस्थापन भन्यो भने त इन भनेको त मान्छे हो, व्यवस्थापन गर्ने व्यक्ति होइन त, व्यवस्थापन गर्ने व्यक्ति अथवा रेखदेखकर्ता भन्न पनि सकियो होइन त, रेखदेखकर्ता है, व्यवस्थापक भन्न पनि सकियो है। त्यसै गरेर ख्युसीकुल सिकिदा, ख्युसी भनेको हो त नियम, छिकिदा भनेको पालना गर्नु है। क्युछिकुल छिकिदा नियमको पालना गर्नु है। र यसको सिमिलर शब्द पनि छन् फपुल छुन्सुहादा है। त्यसै गरेर क्यु युरुल छुन्सुहादा, क्युरुल छुन्सुहादा नियमको पालना गर्ने यो पनि। त्यसपछि अर्को पनि छ है, छल्छारुल छुन्सुहादा, छल्छारुल छुन्सुहादा प्रक्रियालाई पुरा गर्नु अथवा चाहिँ के भन्छ प्रक्रियालाई मान्नु अथवा नियमलाई मान्ने भन्ने अर्थ लाग्यो भने फपुल छुन्सुहादा, ख्युरुल छुन्सुहादा, छल्छारुल छुन्सुहादा। र त्यसपछि अर्को पनि छ सुछिकुल तारुदा पनि भन्छ कि, सुछिकुल तारुदा है, सुछिकुल तारुदा, सुछिकुल तारुदा ल है। हेर्नुहोस् यसमा सुछिकुल तारुदा है, सुछिकुल तारुदा है, नियमको फलो गर्नु भने हो भने त नियम मान्नु भने हो यो। ल ख्युसिकुल सिकिदाको सिमिलर शब्द है। त्यसपछि हामी अब ख्युसिकुल सिकिदाको फान्देमालको रूपमा गयो भने के हुन्छ त? ख्युसिकुल अगिदा है, ख्युसिकुल अगिदा। ल अगाडि जाउँ त। ल हेर्नुहोस् यसमा थारुन भनेको छ। थारुन भनेको त अर्को भन्ने अनि अर्थ लाग्छ, फरक भन्ने पनि लाग्यो नि त, अर्को अथवा फरक है। थारुन भनेको अर्को अथवा फरक। अनि थेरेओदा भनेको हो त टु ब्रिङ सम वान भनेको छ कि यो चाहिँ सजीव वस्तुलाई कि है, श्वास भएको जीव जन्तुलाई चाहिँ लिएर आउनु भन्ने अर्थमा चाहिँ हामी के प्रयोग गर्छौँ त? थेरेओदा है, थेरेओदा। अब निर्जीव वस्तुलाई लिएर आउनु भन्नु पऱ्यो भने खाजिओदा भन्छ है, याद गर्नुहोस्, खाजिओदा, खाजिओदा चिज वस्तुलाई लिएर आउनु भन्ने अर्थमा, जीव जनावर अथवा मान्छेहरू लिएर आउनु पर्यो भन्यो भने चाहिँ थेरेओदा। थेरेओदा है, थेरेओदाको चाहिँ के हो रे? जीवजन्तु है। अब यसको रेस्पेक्ट शब्द भन्नु पऱ्यो भने चाहिँ मसिदा हुन्छ है, फेरि आदरार्थी शब्द के, ठुलो मान्छेलाई चाहिँ लिएर आउनु भन्यो भने चाहिँ हामीले चाहिँ मसिदाको प्रयोग गर्नुपर्ने हुन्छ है, मसिदा। ल अगाडि जाउँ है। अब होन्जा भनेको छ, होन्जा भनेको के हो त? एक्लै भनेको छ। होन्जा, होन्जाको फान्देमाल के हुन्छ? खाच्छी, हाम्के होइन त, सँगै। अब यो तारो भन्ने अर्थ लाग्छ है, होन्जाको चाहिँ के हो त? सिमिलर रूपमा तारो छुट्टै भन्ने अर्थ लाग्छ है, एक्लै होइन, छुट्टै। ल त्यसपछि अब हामी यो अभ्यासमा जाउँ है त। खुरिमुल फगो फिङ्काने आलमाजुन थानहरू सुस्यायो। चित्र हेरेर चाहिँ खाली ठाउँमा उचित कुरालाई चाहिँ उचित शब्दलाई चाहिँ लेख्नुहोस् भनेको चाहिँ।
यो के को चित्र हेर्नुहोस् त, अगाडिको चित्रबाट है, यो फोक्दो हो नि यो हैन, फोक्दो। खिसुक्सा फोक्दोएस सिकरोप्के तदुल्जी मासेयो, फोक्दो हो नि यो है। ल, होस्टेलको चाहिँ के हो त, गल्लीमा ठुलो स्वरले हल्ला नगर्नुहोस् भनेको छ है, हल्ला नगर्नुहोस्। त्यसपछि तल हेर्नुहोस् यो के हो, मुन्जेगा इसुम्यन, यदि समस्या भएमा के हो यो ख्वालिन है, ख्वालिनान्ते इयागी हासेयो, व्यवस्थापकसँग, रेखदेख गर्ने व्यक्तिसँग कुरा गर्नुहोस् भनेको छ है, कुरा गर्नुहोस्। त्यसपछि 3 नम्बर हेर्नुहोस् त, यो के हो यो छोरीसीलाई, छोरीसीलेस युरिहान हुए केकसाके 청미 आसेयो। किचनमा चाहिँ खाना बनाइसकेपछि, कुकिङ गरिसकेपछि सफासँग व्यवस्थापन गर्नुहोस् भन्छ। चौथो नम्बरमा के हो यो, खेदानेस थाम्बेरोल फ्युजी मासेयो, सिँढीमा चुरोट नपिउनुहोस्। ल अब अगाडि जाउँ है त। छानायो भन्यो है, छानायो नित है, नित भन्ने अर्थमा हामीले यसलाई प्रयोग गरेका थियौँ। विशेष गरेर यसलाई हामीले कसरी बुझेका थियौँ त, बोल्ने मान्छे र सुन्ने मान्छे दुवैलाई थाहा भएको कुरा प्रश्न पार्दाखेरि कि पुष्टि गर्दाखेरि चाहिँ प्रयोग गर्ने भनेका थियौँ। अब यसमा के लेखेको छ हेर्नुहोस् त, छानायो चाहिँ क्रिया क्वालिटी भर्बमा जोडेर थुन्नन सारामी थाङ्गिनी आल खस्रो सेङ्गा खानन नेउल माल हानन सारामी वाकिन हा के अरे वाकिन हाथुसी माराल्थे साइङ हान्दा भनेर भनेको छ है। यसले भन्नु खोजेको कुरा के हो भन्दाखेरि चाहिँ सुन्ने मान्छेलाई पहिला नै हेर्नुहोस् त, यहाँ थुन्नन सारा भनेको छ नि त, थाङ्गिनी भनेको चाहिँ उसलाई पहिला नै भन्नु खोजेको कि अवश्य पनि, थाङ्गिनी भनेको अवश्य पनि भनेको अगाडि नै भन्नु खोजेको कि सुन्ने मान्छेलाई अगाडि नै थाहा भएको कुरा को बारेमा है, बारेमा चाहिँ बोल्ने मान्छेले कि मालानन सारा भनेको चाहिँ बोल्ने मान्छेले चाहिँ के हो त पुष्टि गर्दा भने चाहिँ वाकिन हाथुसी भनेको चाहिँ पुष्टि गर्ने बेलामा अथवा प्रश्न पार्ने बेलामा चाहिँ प्रयोग गर्ने गरिन्छ भनेर भनेको छ। अर्थात् बोल्ने र सुन्ने दुवैलाई थाहा भएको भनेर बुझ्दाखेरि पनि केही फरक पर्दैन है। अब हेर्नुहोस् यहाँ तल के लेखेको छ हेर्नुहोस् त, फामे रातको समयमा चाहिँ सेथाकिरुल थोल्लीजी मासेयो भनेको छ है। वासिङ मेसिनलाई चाहिँ नचलाउनुहोस्, नघुमाउनुहोस् भनेको छ। सिकरप छानायो के त हल्ला हुन्छ नि भनेर भन्छ है, डिस्टर्ब हुन्छ नि भनेर भनेको छ। त्यसपछि चौमित्ता नागालकायो एकछिनपछि जाँदा कसो होला भनेको छ है। थोइगुन सिगानेनन् सारामी मान्छानायो है, कामबाट निस्कने समयमा चाहिँ मान्छेहरू धेरै हुन्छन् नि त भनेर भनेको छ। त्यसपछि यहाँ वार्तालाप छ, फान्जाङनिमी आन फोइ सिन्नेयो भनेको छ। क्याप्टेन साहब त देखिँदैन है, देखिनुहुन्न भनेर भनेको छ। अर्कोले के भन्छ, आका छाङ्गुए खासियत छानायो, यसलाई पास्टमा पनि प्रयोग गर्न सकिन्छ कि आस अस छानायो भनेर पनि प्रयोग गर्न सकिन्छ। यो नि त भनेर हामीले प्रयोग गरेको थियौँ नि त। आका अघि चाहिँ गोदाममा जानुभएको छ नि त भनेर भन्छ है। ल अब हेर्नुहोस् यतापट्टि के भनेको छ सुझावमा, वैमुन मुनि, वैमुन भनेको प्रश्नवाचक भन्नु खोज्यो है चाहिँ। प्रश्नवाचक वाक्यहरूमा प्रयोग गर्यो भने चाहिँ हेर्नुहोस् है, प्रश्नवाचकमा चाहिँ प्रयोग गर्यो भने चाहिँ मालहानन सारामी बोल्ने मान्छेको भन्नु खोज्यो है, बोल्ने मान्छेको सिङ्गागी थिए विचारको बारेमा है, बोल्ने मान्छेले बोलेको के हो त विचारको बारेमा श्रोताले सुन्ने मान्छेले, थुन्नन सारामी भनेको चाहिँ श्रोताले सुन्ने मान्छेले चाहिँ के भनेको छ यसमा हेर्नुहोस् त, थोङ्जो हे चुल खसुल फारान के अरे फानन्दानन उइमी रोल नाथा निन्दा भनेको छ। भनेको बोल्ने मान्छेको विचारमा सुन्ने मान्छेले चाहिँ थोङ्जो हादा भनेको चाहिँ सहमति भनेको कि सहमति जनाएको कुरालाई चाहिँ है, सहमति जनाएको चाहिँ कुरालाई चाहिँ आशय व्यक्त गर्ने अर्थको रूपमा चाहिँ जनाउने गर्दछ भनेको छ। बोल्ने मान्छेको बारेमा चाहिँ सुन्ने मान्छेले के हो त सहमति के है, सहमति जनाएको भन्ने अर्थमा प्रयोग गर्ने गरिन्छ भनेर भनेको छ। अथवा सुन्ने मान्छेले बोल्ने मान्छेको विचारसँग सहमत जनाएको भन्ने चाहिँ अर्थ जनाउने गर्दछ भनेर भनेको छ। जस्तै यहाँ हेर्नुहोस् त, नुजुम्यन, हेर्नुहोस् है यो बोल्ने मान्छेले नुजुम्यन छन्वा हेया थेचानायो भनेको छ। ढिला भयो भने चाहिँ फोन गर्नुपर्छ नि होइन त भनेर भनेको छ नि त, थेचानायो पर्छ नि है भनेर भनेको छ। ने माजायो भनेको छ, सहमति जनाएको नि त यो है। सुन्ने मान्छेले के गर्यो त सहमति जनाएको यसमा चाहिँ है, बोल्ने मान्छेको विचारमा सहमति जनाएको भन्ने अर्थमा पनि प्रयोग गरिन्छ र तर त्यतिखेर चाहिँ के हुनुपर्छ त वाक्य चाहिँ प्रश्नवाचक वाक्यमा चाहिँ आएको हुनुपर्छ। ल अगाडि जाउँ है। आलमाजुन खसुल खोल्ला मुन्जाङुल वामसँग आशय, उचित कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। मान्था धेरै हुनु, छुप्ता जाडो हुनु, फुल्दा हावा चल्नु, छुलगुन हादा काममा हाजिर गर्नु। ल यहाँ हेरौँ त, उम्सिगुल थ चुम्बी हेया थियो है, के भनेको छ? उम्सिगुल खानेकुरालाई चाहिँ अझ के हो त तयार गर्नुपर्छ भनेर भनेको छ हैन। ओनुरोन आज चाहिँ सोन्निमी के होला मान्छानायो भन्नु पर्यो, धेरै छन् नि त भन्नु पर्यो है। उम्सिगुल थ चुम्बी हेया थियो ओनुल सोन्निमी मान्छानायो है, मान्छानायो भन्नु पर्यो है। 2 नम्बरको ओसुल तातुत हाके इबुसेयो, कपडा न्यानो गरी लगाउनुहोस्। नालसिका छोप्चानायो है, मौसम जाडो छ नि त भन्नु पर्यो। त्यस्तै 3 नम्बरको छाङुन चोम थादा चुसेयो, झ्याल कृपया थुनिदिनुहोस् न भनेको छ। फारामी मानी फुल्चानायो, हावा धेरै चल्दैछ नि त भन्नु पर्यो। 4 नम्बरको अल्लुन सुइनेयो भनेको छ, सरी सुइसे भनेको छ, तुरुन्तै के हो त आराम गर्नुहोस्। के अरे आछिम इल्छिक है, आछिम इल्छिक बिहान सबेरै के त छुलगुन हाछानायो हैन, के हो त बिहान सबेरै हाजिर गर्नुहुन्छ नि त भनेर भनौँ। त्यसपछि 2 नम्बरको उदाहरणमा दिएको जस्तै गरेर वार्तालाई पुरा गरी हेर्नुहोस् भनेको छ। उदाहरण हेर्नुहोस् है त, खाले भन्छ फाङेस युरी हेदो थियो, कोठामा कुकिङ गरे पनि हुन्छ। कोषमा दिएको छ हेर्नुहोस् त, खोङयोङ छोरी सिरी इत्ता भनेको छ। साझा चाहिँ के हो त कुकिङ गर्ने किचन छ नि त भनेर भनेको छ हैन, हुनु भनेको छ। त्यसैलाई आन्देयो भनेको छ कि आन्देयो हुँदैन, अब यसैलाई खोङयोङ छोरी सिरी इच्छा नायो भन्नु पर्यो। साझा के हो त खाना पकाउने ठाउँ छ नि त भनेर भनेको छ, कोठा छ नि त भनेर भनेको छ। त्यस्तै यहाँ हेर्नुहोस् है त, 1 नम्बरको खा सुरेकिरुल फोक्दोइ छामका नुहादो थेचियो, फोहोरलाई चाहिँ एकछिन के हो त गल्लीमा राखे पनि हुन्छ नि होइन त भनेर भनेको छ। अर्कोले के भने आन्देयो भनेर भन्छ, हुँदैन, के होला त फाके सुरेकी थोङ्गी इच्छा नायो भन्नु पर्यो है। बाहिर फोहोर फाल्ने टोकरी छ नि त होइन, बक्स छ नि त होइन, भाँडो छ नि त भनेर भनेको छ। 2 नम्बरमा खा फाङेस थाम्बिरुल फियोदो थियो, कोठामा चुरोट पिए पनि हुन्छ, आन्देयो भन्यो है, हुँदैन भन्यो। किन त खिसुक्सा नेसनन खुम्यन इच्छा नायो भन्नु पर्यो है। होस्टेलभित्र चाहिँ धुम्रपान निषेध छ नि त भनेर भन्नु पर्यो, अथवा हो नि त भनेर भन्नु पर्यो। 3 खा खिसुक्साए छिन्गुदुरुल थेरीगो वादो थियो, होस्टेलमा के त साथीहरूलाई लिएर आउँदा हुन्छ भनेर भनेको छ। आन्देयो है, आन्देयो हुँदैन, किन थारन सारामदुरी फुलफिन हाछानायो भन्नु पर्यो होइन त। अरू मान्छेहरूलाई के हो त गाह्रो हुन्छ नि त, असहज हुन्छ नि त भनेर भन्नुभयो। ल अब हामी डायलग नम्बर 1 मा जाउँ है। ल सुन्नु होला है।
아미나 씨, 기숙사 생활이 어때요?
आगुङले भन्नुभएको छ है, आमिना सी खिसुक्सा सेङवारी अत्ययो, आमिनाजी होस्टेलको जीवनयापन कस्तो छ भनेर भनेको छ।
저도 기숙사로 이사하고 싶어요.
म पनि होस्टेलतिरै बसाइ सर्न चाहन्छु भनेको छ।
왜요? 원룸에서 사는 게 안 좋아요?
आमिनाले सोध्नुभयो, जिज्ञासा सोध्नुभयो, वे किन हो र वान रुम एस साननगे आन्सु आयो, तपाईँ त वान रुममा बसिराख्नु भएको थियो, कि वान रुममा चाहिँ बस्ने कुरा तपाईँलाई राम्रो लागेन भनेको छ। आगुङले भन्नुहुन्छ,
좋은데 월세가 비싸서요.
यो वान रुम पनि राम्रै छ, तर के छ वलसेगा फिसा छ, मासिक भाडा चाहिँ महँगो भएको भएर हो भनेको छ।
그런데 기숙사는 방을 다른 사람과 함께 사용해야 되지요?
बाई the way यो चाहिँ खिसुक्सानन होस्टेल चाहिँ फाङुल थारुन सारामग्वा हामके सायङ हेया थेचियो भनेको छ। होस्टेलमा चाहिँ कोठाहरू चाहिँ अरू मान्छेसँग पनि सँगै प्रयोग गर्नुपर्छ नि होइन त भनेर भनेको छ। जवाफमा आमिनाले भन्नुहुन्छ,
아니요. 우리 기숙사는 방을 혼자 써요.
त्यस्तो होइन, उरी खिसुक्सानन हाम्रो होस्टेलमा चाहिँ फाङुल होन्जा छ, हामी चाहिँ के हो त कोठा एक्लै एक्लै चाहिँ प्रयोग गर्छौँ भनेर भनेको छ।
조리실과 세탁실은 공용이고요.
र यो पकाउने ठाउँ किचन र लुगा धुने ठाउँ चाहिँ खोङयङीगोयो भनेको छ। सबैले चाहिँ हामीले साझा रूपमा चाहिँ प्रयोग गर्ने गर्छौँ भनेर भनेको छ र साझा रूपमा प्रयोग गर्ने गरिन्छ भनेर भनेको छ।
기숙사는 좀 불편하지요?
आगुङले भन्नुभयो खिसुक्सानन 좀 불편하지요 भनेको छ। होस्टेल चाहिँ अलि असजिलो हुन्छ नि होइन त भनेर भनेको छ। आमिनाले भन्नुहुन्छ,
불편하지는 않지만 지켜야 되는 규칙이 있어요.
불편하지는 않지만 지켜야 되는 규칙이 있어요. यो असुविधा हुने कुरा चाहिँ होइन कि, तर पनि के हो त पालना गर्नुपर्ने नियमहरू चाहिँ छन् भनेर भनेको छ अथवा हुन्छन् भनेको छ।
기숙사에서는 여러 사람이 함께 생활하잖아요.
खिसुक्साइसनन होस्टेलमा चाहिँ धेरै मान्छेहरूले हामके सँगै के गर्छन् त सेङवाल हाचानायो जीवनयापन गर्छन् नि त भनेर भनेको छ। ल अब तल हेर्नुहोस् है, यसको उत्तर हामी हेरौँ त। थेता फे फायो जवाब दिइहेर्नुहोस् भनेको छ। आगोङ सिनुन वे खिसुक्सारो इसाहागो सिफहेयो। आगोङ भन्ने मान्छे चाहिँ किन होस्टेलमा बसाइ सर्न चाहनु भएको छ भनेको छ। किन होला? वोलसेगा पिसास भन्नु पऱ्यो नि त, मासिक भाडा चाहिँ महँगो भएर। 2 नम्बरमा आमिना सिनन थारोन सारामग्वा हामके खिसुक्सा फाङ्गुल सायङ हेयो। सँगै उहाँले अरू मान्छेहरूसँग चाहिँ कोठा प्रयोग गर्नुहुन्छ। आनियो होन्जा साइङेयो भनेर भन्नु पऱ्यो होइन, एक्लैले प्रयोग गर्नुहुन्छ। यो चाहिँ इन्डिङ हो, इन्डिङ है, रेस्पेक्ट इन्डिङ गरेर चाहिँ खोङयङ इगोयो भनेको चाहिँ रेस्पेक्ट इन्डिङ गरेको हो है। ल अब तारासे गर्नुहोस् है त। आमिना सी खिसुक्सा सेङवारी अत्ययो 저도 기숙사로 이사하고 싶어요. 왜요? 원룸에서 사는 게 안 좋아요?
좋은데 월세가 비싸서요. 그런데 기숙사는 방을 다른 사람과 함께 사용해야 되지요? 아니요. 우리 기숙사는 방을 혼자 써요. 조리실과 세탁실은 공용이고요. 기숙사는 좀 불편하지요? 불편하지는 않지만 지켜야 되는 규칙이 있어요. 기숙사에서는 여러 사람이 함께 생활하잖아요. 오케이, 잘했어요. ल, अब अगाडि जाउँ। प्रस्तुत अभिव्यक्तिलाई प्रयोग गरेर के भनेको छ त, वार्ता गरी हेर्नुहोस् भन्यो है। हेर्नुहोस् के लेखेको छ यसमा, 공용 시설이 साझा के यसरी 공용 샤워실 साझा के हो त 샤워실 नुहाउने कोठा 깨끗하게 사용해야 된다 भनेको छ। सफासँग प्रयोग गर्नुपर्छ। 여러 사람이 함께 사용하다 सबै धेरै मान्छेहरूले चाहिँ सँगै प्रयोग गर्नु भनेर भनेको छ। त्यसपछि 휴게실 आराम गर्ने कोठा 새벽에는 TV를 보면 안 된다 सबेरै बिहान चाहिँ टेलिभिजन हेर्नु हुँदैन, 시끄럽다 हल्ला हुनु भनेर भनेको छ। चाहिँ खाले भन्यो 기숙사에 어떤 시설이 있어요? होस्टेलमा चाहिँ कस्ता कस्ता सुविधाहरू हुन्छन् भनेको छ। नाले के भनेको छ, 공용 샤워실이 있어요। साझा के हो त बाथरुम छ है, नुहाउने कोठा छ भनेर भनेको छ। 공용 샤워실 사용 규칙이 있어요। साझा चाहिँ के हो त 샤워실 प्रयोगको नियम चाहिँ छ त, हुन्छन् त भनेर सोधेको छ। ने भन्यो, ने 깨끗하게 사용해야 돼요। एकदमै राम्रोसँग सफा गरेर प्रयोग गर्नुपर्छ भनेर भनेको छ। किनभने 여러 사람이 함께 사용하잖아요। धेरै मान्छेहरूले सँगै प्रयोग गर्छन् नि त भनेर भन्नु पर्यो। त्यस्तै अब यहाँ खाली ठाउँ भर्नु पर्यो है। 기숙사에 어떤 시설이 있어요? के होला? 휴게실이 있어요। 휴게실 है, 휴게실 사용 규칙이 있어요? 네, के हो त? के होला? 새벽에는 텔레비전을 보면 안 돼요। किन त? 시끄러워요। 시끄럽잖아요 भन्नु पर्यो है, 시끄럽잖아요 हल्ला हुन्छ नि त भनेर भन्नु पर्यो। त्यसपछि यहाँ हेर्नुहोस् त, फारोमा हेर्नुहोस् त, फारोमा फाछी म र ङको पछाडि है यङ्गेल थोइनन ल है, म र ङको पछाडिपट्टि जोडिएको ल चाहिँ के को रूपमा परिवर्तन हुन्छ? नको रूपमा परिवर्तन हुन्छ भनेर भनेको छ है। परिवर्तन भएर चाहिँ उच्चारण हुन्छ भनेर भन्छ। म र ङको पछाडि ल आयो भने चाहिँ ललाई नमा परिवर्तन गरेर उच्चारण गर्ने भनेर भनेको छ। जस्तै हेर्नुहोस् यसमा सिमरी होइन त, सिमरीलाई अब हामीले कसरी उच्चारण गर्नु पर्यो त? सिमनी भन्नु पर्यो। सिमनी, सिमनी भनेको चाहिँ मनोविज्ञान, मनोविज्ञान है, मनभित्रको अवस्था भन्न पनि सकिन्छ। मनोविज्ञान अथवा मनभित्रको अवस्था। त्यसपछि ओम रेक, ओम रेकलाई कसरी उच्चारण गर्ने? ओम न्यक, ओम न्यक भनेको के त? कोरियाको क्यालेन्डर है, कोरियाको क्यालेन्डर। त्यसपछि थामरेक, थामरेक उच्चारण कसरी गर्ने? थामन्यक, थामन्यक, थामन्यक भनेको चाहिँ साहस, साहस, साहस है। त्यसपछि अर्को हेर्नुहोस् है त, छङरी, छङरी उच्चारण के गर्ने? छङ्नी, छङ्नी है। अब ङको पछाडि ल आयो, त्यही भएर नि। छङ्नी भनेको व्यवस्थित भनेको चाहिँ व्यवस्थित है, व्यवस्थित। त्यसपछि नोङर्यक, नोङर्यक उच्चारण के गर्ने? नोङन्यक, नोङन्यक। नोङन्यक भनेको चाहिँ दक्षता, क्षमता है, दक्षता अथवा क्षमता। त्यसपछि तल हेर्नुहोस् है, थुङरोक, थुङरोक उच्चारण के गर्ने? थुङनोक। थुङनोक भनेको त दर्ता भनेको छ, दर्ता है। थुङनोक भनेको चाहिँ दर्ता। अगाडि जाउँ है। ल अब हामी दोस्रो औहीमा हेर्नुहोस् त, कुनै सिक्ताङ फाल्ने औही भनेको छ। कुनै सिक्ताङ भने के भनेको थियो हामीले? क्यान्टिन, क्यान्टिन है, सँग सम्बन्धित शब्द अर्थ। ल हेर्नुहोस् है, कुनै सिक्ताङ, कुनै सिक्ताङ भनेको क्यान्टिन है। अब विशेष गरेर यो चाहिँ के अरे खिसुक्सा, त्यसै गरेर चाहिँ अब हाक्यो, अनि त्यसै गरेर चाहिँ खिसुक्सा भन्नाले चाहिँ मतलब कम्पनी, होइसा, फेङ्गोन होइन, त्यसै गरेर चाहिँ हाक्यो, हस्पिटलहरूमा भएको चाहिँ तपाईँको क्यान्टिन भनेर बुझ्नु पर्यो है। विभिन्न ठाउँमा हुन्छ कुनै सिक्ताङहरू चाहिँ क्यान्टिन है। र यसको सिमिलर शब्दको रूपमा चाहिँ हामीले चाहिँ साने सिक्ताङ भनेर पनि लेख्न सक्छौँ है। साने सिक्ताङ, साने सिक्ताङ, साने सिक्ताङ, साउन सिक्ताङ पनि भन्न सक्छौँ है। साउन सिक्ताङ, साउन सिक्ताङ कर्मचारीको क्यान्टिन भन्नु खोजे है, साउन सिक्ताङ। अर्को पनि भन्न सकिन्छ है, खोङ खोङ, खोङ खोङ सिक्ताङ, सार्वजनिक क्यान्टिन है, सबैको साझा क्यान्टिन है। यो चाहिँ तपाईँको यसलाई सिमिलर शब्दको रूपमा प्रयोग गर्न सकिन्छ है। विशेष गरेर कम्पनी, विद्यालय अनि त्यसै गरेर हस्पिटलहरूमा है, कुनै संस्थाहरूमा रहेको क्यान्टिन भनेर बुझ्नु पर्यो, साझा क्यान्टिन भनेर बुझ्नु पर्यो। ल अब त्यसपछि हामी अगाडि जाउँ। फे सिक्दै भनेको छ। फे सिक्दै भनेको चाहिँ सर्भिङ स्टेसन भनेको छ, खाना वितरण गर्ने ठाउँ भनेको चाहिँ खाना वितरण गर्ने ठाउँ। ए यहाँ खाना राखेको छ हेर्नुहोस् त, खाना सर्भ गर्ने ठाउँ भने है, यो चाहिँ खाना वितरण गर्ने ठाउँ। त्यसपछि सिक्सु दे, सिक्सु खाना खाइसकेपछि चाहिँ सु भनेको त पानी है, दे भनेको ठाउँ है, खाना खाँदाखेरि चाहिँ पानी पिउने ठाउँ भनेको चाहिँ पानी पिउने ठाउँ भन्नु पर्यो है, पानी पिउने ठाउँ, वाटर स्टेसन भनेको छ हेर्नुहोस् त, पानी पिउने ठाउँ, खाना खाँदाखेरि चाहिँ पानी पिउने ठाउँ। र त्यसपछि थै सिकको, थै भनेको चाहिँ खाना खाइसकेपछि है, अनि सिकको भनेको चाहिँ त्यो ट्रे राख्ने ठाउँ भनेको कि खाना खाइसकेपछि चाहिँ हामीले खाएको जुठो भाँडा हुन्छ नि, प्लेट र त्यसपछि चम्चा राख्ने ठाउँ भनेको त्यो चाहिँ थै सिक्को भनेको चाहिँ खाना खाइसकेपछि ट्रेहरू, प्लेटहरू र चम्चा काँटा राख्ने ठाउँ भनेर बुझ्नु पर्यो। त्यसपछि हेर्नुहोस् यसमा सिकदान फ्यो भनेको छ। सिकदान फ्यो हेर्नुहोस् त, मेनु बोर्ड भनेको छ कि, मेनु बोर्ड खानाको सूची है, खानाको सूची, खानाको सूची भन्नु पर्यो। तर यसको चाहिँ अलिकति चाहिँ हामीले रेस्टुरेन्टमा राखेको चाहिँ मेनु र यसमा अलिकति फरक हुन्छ है, यसको यो चाहिँ अलिकति फरक छ। हेर्नुहोस् त, यसमा इबन्सु सिकदान भनेको छ नि त, यो हप्ताको है, यो हप्ताको चाहिँ तपाईँको खानाको तालिका र त्यो हप्ताको कुन कुन बार चाहिँ के के खाना खुवाउने, कुन कुन समयमा खाना खुवाउने भनेर चाहिँ बनाएको एक किसिमको यो चाहिँ तालिका भनेर बुझ्नु पर्यो है। सानो यसको चाहिँ नोट लेख्नुहोस् त।
नोट है, कुनै पनि निश्चित समय के अरे अवधिको लागि, कुनै निश्चित समय अवधिको लागि बनाएको भोजन योजनाको तालिका हो भनेर लेख्नुहोस्। भोजन योजनाको तालिका हो जहाँ मिति समय र खानाको प्रकारहरू लेखिएको हुन्छ भनेर लेख्नुहोस्। सधैँभरिको लागि होइन, एउटा चाहिँ निश्चित समयको लागि बनाएको भोजन योजनाको एक किसिमको तालिका हो है। त्यसमा चाहिँ तपाईँको यो मितिदेखि यो मितिसम्म है, अनि यो बार यो खाना खुवाउने होइन, बिहानमा यो खाना खुवाउने, दिउँसोमा यो खाना खुवाउने होइन भनेर बनाएको तालिका हो कि यो। हेर्नुहोस् त, यहाँ छ नि त 10 गते, 11 गते, 12 गते, 13 गते होइन, 14 गते छ नि त। यहाँ यसरी चाहिँ दिएको छ। खानाको तालिका पनि छ कि खानाको प्रकारहरू पनि छ है। यो चाहिँ एक प्रकारको भोजन योजनाको तालिका भन्नु पर्यो। त्यसपछि आएर त सिगोन भनेको छ। सिगोन भनेको त खानाको कुपन, खानाको कुपन है। यो विशेष गरेर तपाईँको चाहिँ विभिन्न संस्थाहरूले, कम्पनीहरूले तपाईँको चाहिँ कामदारहरूलाई, त्यहाँको कर्मचारीलाई दिएको एक किसिमको कुपन हो। त्यो कुपन लिएर गइसकेपछि चाहिँ सिक्ताङ क्यान्टिनले चाहिँ तपाईँलाई के गर्छ त खाना उपलब्ध गर्छ कि है। खाना खाने एक प्रकारको कुपन भनेर बुझ्नु पर्यो है। कम्पनीमा चाहिँ हामीले चाहिँ खाना खानु पर्दाखेरि चाहिँ कम्पनीले दिएको के त कुपन लिनुपर्ने हुन्छ र त्यो कुपन लिएर गएर चाहिँ हामीले सिक्ताङमा दिन्छ र सिक्ताङको मान्छेले हामीलाई के गर्छ त खाना दिन्छ है। खाना कुपन भनेको चाहिँ। त्यसपछि सिकपान भनेको छ है। सिकपान भनेको के हो त खाना खाने ट्रे भन्नु पर्यो, खाना खाने ट्रे है, फुड ट्रे भनेको छ हेर्नुहोस् त, खाना खाने थाली भन्नु पर्यो है। त्यसै गरेर थाम्दा भनेको चाहिँ हाल्नु, राख्नु है। खाना राखेको देखाएको छ हेर्नुहोस्, त्यसमा थाम्दा, प्लेटमा खाना राखेको देखाएको छ। ल अब हेर्नुहोस् है, नथा भन्यो, नथा, नथा र थुदा होइन त, यसलाई हामी के बुझ्ने रे सिमिलर भनेर बुझ्ने कि। थुदा भनेको केही चिजलाई केही चिजको माथि राख्नु भनेको चाहिँ है, नथा। त्यसपछि नथा भन्यो भने चाहिँ के गर्ने त, नथा अथवा थाम्दा भन्यो भने चाहिँ केही चिजलाई केही चिजको भित्र राख्नु। ल यो माथि राख्नु भन्नु खोजेँ नि होइन, थुदा नथा। यो नथा र थाम्दा भनेको भित्रपट्टि राख्नु भन्ने अर्थमा है। त्यसपछि हेर्नुहोस् है, थोसिराग भन्यो। थोसिराग भनेको त लन्च बक्स भनेको छ। लन्च बक्स प्याकिङ गरेर चाहिँ ल्याउने गरेको एक प्रकारको चाहिँ बक्स भनेर बुझ्नु पऱ्यो कि प्याकिङ है। खाना जुन हामी कहिलेकाहीँ चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ खानालाई हामी प्याकिङ गरेर लान्छौँ नि त है, त्यस्तोलाई चाहिँ हामी के गर्छौँ त थोसिराग भनेर भनेको छ है, लन्च बक्स है, लन्च बक्स। मिरी भन्छ, मिरी भनेको चाहिँ एडभान्स, अग्रिम भनेको कि है, अग्रिम, कुनै पनि काम गर्नुभन्दा अगाडि नै भन्न खोजेको कि, अगाडि नै है। विशेष गरेर चाहिँ यसलाई चाहिँ हामीले के त प्रेजेन्ट टेन्समा प्रयोग गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ पास्टमा पनि आउँछ, तर नेगेटिभ पास्टमा प्रयोग गर्न सकिन्छ है, नेगेटिभ पास्टमा है, कुनै पनि काम गर्नुभन्दा अग्रिम भनेर भन्ने अर्थमा है। ल अनि त्यसपछि हारिन थैदा भनेको छ। हारिन थैदा भनेको त छुट हुनु भनेको चाहिँ, हारिन थैदा भनेको छुट हुनु। अनि नाउदा भनेको उपलब्ध हुनु भन्न पनि सकिन्छ, आउनु भन्न पनि सकिन्छ कि है, बाहिर आउनु भन्न पनि सकिन्छ, बाहिर आउनु नाउदा है, टु कम आउट भनेको छ नि त, उपलब्ध गर्न भन्न पनि सकिन्छ है। सुधा भनेको चाहिँ प्रयोग गर्नु है, प्रयोग गर्नु। किरी भनेको चाहिँ के हो त बिचमा भने है, बिचमा भनेको चाहिँ त्यसपछि खाजिदा भनेको चाहिँ टु have भनेको छ नि, कुनै पनि अवस्था अथवा कुनै पनि चिजवस्तु चाहिँ आफूसँग रहनु भन्न खोजेको छ है। कुनै पनि अवस्था अथवा कुनै पनि चिजवस्तु आफूसँग रहनु भनेर भने है चाहिँ। खाजिदा। ल अब तल हेर्नुहोस् है अलिकति यसमा यो चाहिँ हामी सकौँ है। खुरिमुल फगो मुन्जाङोल वानसँग आशय, चित्र हेरेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। के होला हेर्नुहोस् त, यो कुन चित्रबाट आएको छ? थाम्दाबाट आएको छ हो। खुरोसे फान्चानल के होला? थामायो भन्नुपर्ने होला हो। खुरोसे फान्चानल थामायो। खुरुत भनेपछि हामीले कचौरा भनेको थियौँ नि त, कहिलेकाहीँ तपाईँको प्लेटलाई पनि यस प्रयोग गर्न सकिन्छ है। ए खुरुत भने त्यसमा कचौरा होइन नि त, यो त सामान्य प्लेट हो नि त। खुरुतलाई चाहिँ हामीले चाहिँ प्लेटको रूपमा पनि प्रयोग गर्न सक्छौँ कि अगाडिको चाहिँ भनेको छ नि एउटामा, कहिलेकाहीँ चाहिँ खुरुतलाई चाहिँ हामीले अन्य चाहिँ डिसहरू फुड खाना सर्भिस गर्दाखेरि चाहिँ प्लेटको रूपमा पनि यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भनेर भनेको छ कि है। खुरुत चाहिँ फान्चानल भनेको प्लेटमा चाहिँ के हो त फान्चान साइड परिकार चाहिँ राख्दैछु भनेर भनेको छ। त्यसपछि 2 नम्बर हेर्नुहोस् त के हो यो? सिकफाने फाप ग्वा खुक फान्चानल मोदु थामल्सु इसयो। यो ट्रेमा, खानाको ट्रेमा चाहिँ भात, सुप, साइड परिकार सबैलाई चाहिँ के हो त राख्न सकिन्छ भनेर भनेको छ। त्यसपछि 3 नम्बरको के हो त यो? सिकतान फ्यो ए इन्नन है, यहाँ भएको खानाको सूचीमा भएको के हो त ओनुल है, ओनुरे आजको मेनुलाई चाहिँ के गरेको छु त चेक जाँच गरेको छु। के के खाना रहेछ आजको चाहिँ मा हैन मेनुमा सूचीमा त्यो कुरालाई चाहिँ चेक गरेको छु भनेको छु। 4 नम्बरको के हो यो? थैसिकको फाबुल था मगुन हुए, खाना सबै खाइसकेपछि सिकफानल के हो त थैसिकको ए नौसेयो है। यो खाना खाइसकेपछि ट्रे राख्ने है चम्चा काँटा राख्ने ठाउँमा चाहिँ राखिदिनुहोस् भनेको छ। ल आजको क्लास चाहिँ हामी यति नै गर्छौँ। बाँकी बसेको भागलाई फेरि हामी भोलि चाहिँ तपाईँहरूसामु उपस्थित भएर फेरि पनि म तपाईँहरूलाई यसको बारेमा प्रश्न पार्ने कोसिस गर्नेछु। आजको क्लास कस्तो लाग्यो तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। ल म आजको क्लासलाई यहीँ अन्त्य गर्न गइरहेको छु। यहाँहरू सबैलाई चाहिँ खामसामनिदा भन्न चाहन्छु।